राधे राधे। आउनुहोस्, आज यहाँहरूलाई मैले एउटा विशुद्ध नयाँ र साह्रै काम लाग्ने पिनास फुक्ने मन्त्र लिएर आएको छु। कतिपय पुराना बुवा हजुरबुवाहरूलाई चाहिँ यो मन्त्रको ज्ञान छ। अहिलेका आधुनिक जीवनकालमा पनि यसको हामीलाई समय समयमा आवश्यक परिरहन्छ। तसर्थ चाहिँ मैले यहाँहरू सबैलाई काम लाग्ला भनेर पिनास फुक्ने मन्त्र लिएर आएको छु। त श्रवण गरौँ पिनास फुक्ने मन्त्र। यहाँहरूलाई आवश्यक परेको खण्डमा आफ्नो डायरी पेन लिएर कापीमा नोट गरेर राख्नुभयो भनेदेखि सधैँभरि काम लाग्छ। सुरु गरौँ है त। अनिरुद्ध पाँडे पनि नाम भएका थिया कोही पाटन नगरमा रहेका। अनिरुद्धजीका उसै गाउँ नेरै बसेका रहेछन् पनि सर्प धेरै। अनेकौँ त्यहाँ सर्पका फुल थिए, अनिरुद्धका वस्तुले कुल्चिदिए। विलाप गर्न लागे सबै सर्पजाति, उठ्यो रिस तिनको अनिरुद्धमाथि। दिउँ विष गोरस पी मर्छ खाई भनी सर्पले मत गरे छन् रिसाई। सबै प्राणी गोरस पी मर्न लागे, दही चिउरा लिई अनिरुद्ध भागे। गए सर्पहरू पुगे गोठ जहाँ, विषय छोडिदिए दही ठेकी महा। सबै प्राणी गोरस पी मर्न लागे, दही चिउरा लिई अनिरुद्ध भागे। पुगे बाणगङ्गा अति दुःख पाई, तयार हुन लागे नुहाउनलाई। त्यहीँका मुनैका रुखैका खुटीमा दही ठेकी झुन्याई गए ती नदीमा। अनिरुद्धजीका पछि साप गएछन्, विषय छोड्नलाई दहीमा बसेछन्। जहान मारी आयौँ दहीका विषयले, अनिरुद्ध पाँडे पनि मर्छ अहिले भनी मत गरेछन् रिसाई सबैले। दही चोर्न जाँदा त चण्डाल जसोले, सुनि सब नछोई अनिरुद्ध जहाँ, सरासर वहाँ गई सुनाएछ तहाँ। जसुले भनेको कुरा मानिआए, दही ठेकी आगो फुकी खुब तताए। भने सापहरूले अनिरुद्ध छेउ, कसुर माफ राखी शरण देऊ। अनिरुद्ध भन्छन् म बाचा मदाई, यिनै साँची राखेर छोड्छु तँलाई। यसै गर्न लागिस् भने फेरि मेरो चित्तो गराई दिनेछु म तेरो। खबरदार साक्षी विनाशका कथाको, जसो बाणगङ्गा अनिरुद्ध आगो। रुखैका मुनाको छ साक्षी दुहाई, पिनासको जरो समेत भयो दुर्दुहाई। तिनै फेर चुड्की बजाएर गन्नु, दोहोलो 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 त भन्नु। यसरी यो मन्त्रको 3 पटकसम्म जाप गरेर जसलाई पिनास परेको छ उसलाई चाहिँ हैन, अब एउटा चाहिँ यसको हस्तक्रिया शारीरिक क्रिया पनि हुन्छ, त्यो गरेर अनि त्यसपछि चाहिँ यो मन्त्रले केही दिन हामीले बिहान बेलुका सरासर फुकियो भनेदेखि चाहिँ पिनासको चाहिँ केही हदसम्म चाहिँ शान्त हुन्छ भनेर चाहिँ अब हाम्रो पुरानो चलन हो, धर्मशास्त्रमा उल्लेख भएको विषय पनि हो। र यहाँहरूको सरलताको लागि चाहिँ मैले आज यो प्रस्तुत गरेँ। राम्रो लागेको खण्डमा आफ्ना सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोला। राधे राधे।